गाउँको माझ चौतारीमा नौलो मान्छे बस्न थाल्यो। गाउँदै नाच्दै रुँदै हाँस्दै सकेसम्म पीर फाल्यो। दिनमा घुम्न गए पनि साँझ बास त्यहीँ बस्ने, च्यातिएको आत्मा बोकी लुगा फाड्दा टालो टाल्यो। गाउँदै नाच्दै रुँदै हाँस्दै सकेसम्म पीर फाल्यो। फोहोर लुगा लामो दारी देख्दा अलि अचम्मको, फोहोर लुगा लामो दारी देख्दा अलि अचम्मको, मानिस मार्ने खेल त्यागी जीवनको आशा पाल्यो। मानिस मार्ने खेल त्यागी जीवनको आशा पाल्यो। च्यातिएको आत्मा बोकी लुगा फाड्दा टालो टाल्यो। नाच्दै गाउँदै रुँदै हाँस्दै सकेसम्म पीर फाल्यो। माग्ने हो कि पागल हो चिन्नलाई गाह्रो थियो, माग्ने हो कि पागल हो चिन्नलाई गाह्रो थियो। उसले आफ्नो व्यथा पोख्दा सुन्नेको त मन गाल्यो, उसले आफ्नो व्यथा पोख्दा सुन्नेको त मन गाल्यो। मानिस मार्ने खेल त्यागी जीवनको आशा पाल्यो। च्यातिएको आत्मा बोकी लुगा फाड्दा टालो टाल्यो। नाच्दै गाउँदै रुँदै हाँस्दै सकेसम्म पीर फाल्यो। गाउँको माझ चौतारीमा नौलो मान्छे बस्न थाल्यो। पहाडको शिखरमा पिपल र बर थियो, सानो गाउँ त्यही माझ हाम्रो पनि घर थियो। बिहानीको घाम पर्दा सानो छाप्रो चम्किदिने, बिहानीको घाम पर्दा सानो छाप्रो चम्किदिने, माटो ढुङ्गा मिलाएको छानो भने खर थियो। सानो गाउँ त्यही माझ हाम्रो पनि घर थियो। वसन्तमा कोइलीले सुमधुर भाका हाल्दा, वसन्तमा कोइलीले सुमधुर भाका हाल्दा, आनन्दको सीमा थिएन दुःख जति पर थियो। माटो ढुङ्गा मिलाएको छानो भने खर थियो, सानो गाउँ त्यही माझ हाम्रो पनि घर थियो। मिली बाँच्नुपर्छ भन्ने भावनाको विकासले पहिरो र बाढी जस्तो प्रकृतिको डर थियो। आनन्दको सीमा थिएन दुःख जति पर थियो। माटो ढुङ्गा मिलाएको छानो भने खर थियो, सानो गाउँ त्यही माझ हाम्रो पनि घर थियो। पहाडको शिखरमा पिपल र बर थियो, सानो गाउँ त्यही माझ हाम्रो पनि घर थियो। पाखाबारी उब्जनीले वर्ष दिन टिक्दैनथ्यो, साहुकोमा बनीबुतो जीवनको भर थियो, साहुकोमा बनीबुतो जीवनको भर थियो। पहिरो र बाढी जस्तो प्रकृतिको डर थियो, आनन्दको सीमा थिएन दुःख जति पर थियो। माटो ढुङ्गा मिलाएको छानो भने खर थियो, सानो गाउँ त्यही माझ हाम्रो पनि घर थियो। पहाडको शिखरमा पिपल र बर थियो। आफन्त खोज्दै भौतारी हिँड्दा पुग्ने गाउँ थिएन, साहुको गोठ बाहेक जाने कुनै ठाउँ थिएन। 24 घण्टा घोटिए जहाँ जस पाउने नपाउने पसिना त्यहाँ बगाको सट्टा सुको भाउ थिएन। जे भने पनि जे गरे पनि चुपचाप सहने, विरोध गरौं जीवन थेग्न टेक्ने पाउ थिएन, विरोध गरौं जीवन थेग्न टेक्ने पाउ थिएन। पसिना त्यहाँ बगाको सट्टा सुको भाउ थिएन, भोकले पेट गुडुल्की खेल्दा केही खाउँ थिएन, साहुको गोठ बाहेक जाने कुनै ठाउँ थिएन। आफन्त खोज्दै भौतारी हिँड्दा पुग्ने गाउँ थिएन, विरोध गरौं जीवन थेग्न टेक्ने पाउ थिएन। घरी लेक घरी बेसी वस्तु गोठ सार्नु पर्ने, पाडा बाछा काँध हाली बाढी पहिरो तार्नु पर्ने, पूर्जा जस्तै चलिरह्यो बिना कुनै फुर्सदको, कहालिँदो रुख चढी डाले घाँस झार्नु पर्ने। स्पन्दन सिर्जनाको फाँटमा सहृदयहरूको अनुहार, भावनाको बगैँचा र कलमका बान्कीहरू। स्पन्दन त्यही साँझ बोलाएर त्यही रात बोलाएर, त्यही साँझ बोलाएर त्यही रात बोलाएर, उही आकाश ओढौं लाग्छ त्यही याद बोलाएर, एकान्तको अर्थ पोखी यहाँदेखि त्यहाँसम्म, शून्यतामा लुकौं लाग्छ मौनताले बोलाएर। सृजनशील मनहरूको बस्तीदेखि बस्तीसम्मको एउटा शब्द बाटिका।
धरापमा आइमाई र केटाकेटी परे साथी, थाहा पाई पश्चातापले जल्दा त्यसै मरे साथी। अन्तर्राष्ट्रिय बच्न दबाब हल्ला साम्य बनाउन हामीलाई दोषी बनाई कारवाही पो गरे साथी, थाहा पाई पश्चातापले जल्दा त्यसै मरे साथी। गर्दै जाँदा काम आखिर अपराधी भए म त सजायमा श्रम शिविर जानु पर्ने सरे साथी। लगातार हिँड्दै आएको अझै कति हिँड्नु छ र जिन्दगीमा बाढी पहिरो धेरै घुम्ती तरे साथी, जिन्दगीमा बाढी पहिरो धेरै घुम्ती तरे साथी। सिर्जनशील मनहरूको बस्तीदेखि बस्तीसम्मको एउटा शब्द बाटिका यो हो स्पन्दन। आजको स्पन्दनलाई डोर्याउन सहयोग गर्नुभएको छ अभागी थेगुवाले। मलाई झापाबाट एउटा गजल काव्य पठाइदिएर हर्के म अनि युद्ध उहाँको गजल काव्यभित्र छौं हामी। त्यो साहुले घरबार खायो हजुर, झेल गरी जेलभित्र लायो हजुर, फकाएर फसाएर दासै बनायो, घर लगी गोरु जस्तै दायो हजुर। आफ्नो भन्ने कोही थिएन शून्य संसार, भोक तिर्खा अति दुःख पायो हजुर, घर लगी गोरु जस्तै दायो हजुर, झेल गरी जेलभित्र लायो हजुर। ठूलो बडो जे गरे नि सही बन्द थियो, ठूलो बडो जे गरे नि सही बन्द थियो, अत्याचार चारैतिर छायो हजुर, भोक तिर्खा अति दुःख पायो हजुर। सामन्तको वरिपरि जहिले भजन, त्यही भजन सबै मिली गायो हजुर। त्यो साहुले घरबार खायो हजुर, झेल गरी जेलभित्र लायो हजुर। यसरी गजलका माध्यमबाट हर्केको कहानी र ग्रामीण पीडाहरूलाई यसरी उठाउन सक्नु भएको छ अभागी थेगुवाले। यस कुरालाई, यो उहाँको यात्रा र उहाँको प्रयासलाई साह्रै सम्मान गर्नुपर्दछ। सिङ्गो कहानी पढ्न पाउँदछौँ हामी, जनयुद्ध ताकाका कुराहरू पनि पढ्न पाउँदछौँ, हर्केको ग्रामीण जीवन पनि पढ्न पाउँदछौँ, युद्धका कुराहरू पनि पढ्न पाउँदछौँ र माथिल्लो वर्गले तल्लो वर्गलाई कसरी हेप्दछ, कसरी पीडा दिन्दछ र अहिलेसम्मको अवस्था कस्तो छ ग्रामीण इलाकामा, त्यो सबै कुरा हर्के म अनि युद्धभित्र हामी पढ्न पाउँदछौँ। अभागी थेगुवालाई यहीँबाट सलाम गर्दछु। हर्के म अनि युद्ध यो उहाँको गजल काव्यको पूर्ण सफलताको कामना पनि गर्दछु।
बिरानो यो आकाशमा चाँदीको बादल देखेर मेरो गाउँ सगरमाथा सम्झे छाती चौडा बन्दछ। ओ बिरानो यो आकाशमा।
साथी संगी पढे लेखे लागे सहर, परदेशको रमझम पुग्ने रहर। साथी सँगै पढे लेखे लागे सहर, परदेशको रमझम पुग्ने रहर। पढ्ने लेख्ने उमेरमा बास जंगल, मेरो चाहिँ बिना पानी सुक्खा नहर। परदेशको रमझम पुग्ने रहर, साथी संगी पढे लेखे लागे सहर। जाने बेलामा पनि मैले अभागी थेगुवा र उहाँको गजल काव्य हर्के म अनि युद्धलाई सम्झिएको छु। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।